यतिखेर हामी खाद्य संस्थानको परिसरमा छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ इन्डक्सन चुलो, विद्युतीय चुलो किन्ने सर्वसाधारणहरूको लामो लाइन छ। अहिले कोरोना भाइरसको सङ्क्रमण फैलिएसँगै देशमा लकडाउन गरिएको छ। आज लकडाउनको 8औं दिन हो। ग्यास अभाव हुन्छ कि भन्ने डरले पनि सर्वसाधारणहरू यति बेर इन्डक्सन चुलो लिन आउनुभएको छ। यहाँको अवस्थाबारे हामी तपाईँलाई देखाउँदैछौँ।
अब ग्यास सर्टेज पनि छ अहिले, अब विद्युतमा पनि छुट दिएको छ 25%। अब हेरौँ यसलाई पनि चलाएर
छुट पनि छ होइन, सहुलियत पनि हुन्छ,
सहुलियत पनि हुन्छ, सहुलियत पनि किन्न पाइयो। अब ग्यास नभए अल्टरनेटिभ पनि भयो नि त, सकिहाल्यो भने चलाउन पाइयो नि त।
ग्यास सकिहाल्यो भने
मेन इम्पोर्टेन्ट भने ग्यास मात्र सबले खोजीमा छन् होइन। अब हामीले अब इन्डक्सन सरकारले यो अब दिइरहेको ऊ छ, त्यसमा लगेर हामीले पनि युटिलाइज गऱ्यो भने यो इन्डक्सनलाई अब ग्यास पनि अलिकति युज गर्नेहरूलाई सहज होला कि त्यो सोचाइले चाहिँ मैले किन्न आएको। सकिन्छ भनेर उहाँहरूले कुलमान घिसिङज्यूले नै उहाँले अब बोलिरहनु भएको छ, इलेक्ट्रिसिटी पुग्छ पर्याप्त मात्रामा, त्यही भएर पनि म किन्न आएको।
अब अहिले अब सिचुएसन अलिक यस्तो छ, ग्यास पाइन्छ पाइँदैन टुङ्गो भएन, कमसेकम पाएको बेला अहिले लिउँ भन्ने हो, ताकि भोलिको दिनमा सर्टेज नहोस् र अहिले बत्ती पनि आइराखेकोले गर्दाखेरि आउने दिनमा पनि सजिलो होला।
सरकारले फेरि छुट पनि दिने भनेको छ।
छुट पनि दिएको छ होइन, त्यसले गर्दा अझ राम्रो हुन्छ कि हामीलाई। अब ग्यासको पछाडि कुदिराख्नु परेन र पछि पनि अब लङ टर्म अब इलेक्ट्रिसिटी भनेको सजिलो हुन्छ भन्ने हिसाबले राम्रै होला।
हिजो त तपाईँको धेरै नै भिड थियो। हिजो अस्ति विगत यो हप्ता 10 दिन यता धेरै नै भिडभाड बढिरहेछ।
हजुर, अहिले बिहानदेखि कति बजीदेखि कति बजीसम्म यहाँ लिन पाइन्छ?
हजुर, हामीले यहाँ बिहान 10:30बाट 3 बजे भनौँ न, 3 भनिन्छ खास टाइम त, तर हामीले 4-5 बजीसम्म नि ग्राहकहरूलाई आइसकेपछि फर्काएको छैनौँ, दिएर पठाएका छौँ।
ए, अहिलेसम्म चाहिँ सबैभन्दा धेरै के के गएको छ र कति परिणाममा गएको छ?
अहिले हाम्रो सबैभन्दा धेरै गएको भनेको अहिले हालै इन्डक्सन नै छ। यो तपाईँको यो लकडाउन भएदेखिको अवधिमा भन्दाखेरि चाहिँ इन्डक्सन नै बढी गइरहेछ।
अनि यहाँ पाइने चाहिँ के के हो?
यहाँ इन्डक्सन एउटा भइहाल्यो, त्यसपछि खाद्यान्नहरू, खाद्यान्न भन्नाले मुख्यतः हामीसँग अहिले जिरा मसिनो, यो जापानी चामल, अनि सिमी, कर्णालीको सिमी, तिते फापर यस्तै छ हामीसँग अहिले 4-5 खाले खाद्यान्न छ।
इन्डक्सन चुलो चाहिँ अहिलेसम्म कति जति बिक्री भयो?
अहिलेसम्मको हाम्रो बिक्रीको आँकडा समस्या आएदेखिको तपाईँको लगभग हामीसँग 6000 जति बिक्री भइसक्यो।
यो समस्या आएदेखि 6000 बिक्री भइसक्यो।
एभरेजमा भन्दा 500 जति भनौँ न, यो विगत एक हप्तादेखि यता, त्योभन्दा अगाडि त एकदम कम पनि थियो होइन, खासै थिएन। अहिले यो अलि त्यो हाम्रो यो अप्ठ्यारो यो कोरोनाको प्रकोप अलिक बढेको भन्ने आएपछि चाहिँ हाम्रो इन्डक्सनमा अलिक बढी चाप छ।
जे संस्थानसँग यहाँ आउनेहरू खुसी हुनुहुन्छ, राम्रोसँग लिएर जानुभएको छ।
हामीले सकेसम्म हामीले नै एकदम प्रयास गरेका छौँ उहाँहरूलाई दुःख नदिएर सजिलोसँग र अलिक सुरक्षित हिसाबले चाहिँ उहाँहरूलाई पनि हामी पनि सुरक्षित रहेर सेवा दिइरहेछौँ हामीले। हजुर, हस्।
हुन्छ, धन्यवाद सर।
हिजो लिएर जानुहोस् दिदी।